जय मधेस।
कहीँ न कहीँ वृद्धि गरे होला। हामीले जुन उद्देश्यका साथ तपाईँहरूलाई एक ठाउँमा राखेर हामीले केही यो प्रदेशमा खेलकुद जगतमा नयाँ आयाम ल्याउनको निम्ति तपाईँ हामीले जसरी एक ठाउँमा उपस्थित गरेर यो कार्यक्रमलाई हामीले सार्थकता दिन प्रयास गऱ्यौँ। मलाई लाग्छ तपाईँहरूले यो कार्यक्रम मार्फत तपाईँ पक्कै पनि आफ्नो पालिकामा गएर, आफ्नो जिल्लामा गएर यसलाई चाहिँ सार्थकता दिनुहुन्छ। तपाईँ यो बुझ्नुहोस्, अघि बोल्दाखेरि उद्घोषक महोदयले भन्नुभयो, हामी पहिलोचोटि यो अभ्यासमा लागेका छौँ। हामी यो पहिलोचोटि लाग्दाखेरि हामी छवटा विधाका यहाँ हामी केही केन्द्रित गऱ्यौँ। अरू विधाका खेलाडीहरूले पनि, अरू विधाका चाहिँ चिन्तकहरूले हामीलाई प्रश्न गरे, हाम्रो पालो कहिले भनेर। अभ्यास यसको राम्रो नराम्रो र यसका फिडब्याक के हुन सक्छ। राष्ट्रपति रनिङ सिंह राष्ट्रिय खेलकुद परिषदले चाँडै आयोजना गर्नेछ। अस्ति एउटा डेट निश्चित गर्यो, केही दिनको लागि त्यसलाई अगाडि पछाडि गर्न सक्छ। त्यसमा हामीले कतिको रिजल्ट ल्याउन सक्छौँ, यो कार्यक्रम वास्तवमा उपलब्धिमूलक छ कि छैन भन्ने विषय राष्ट्रपति रनिङ सिलमा जब हाम्रा खेलाडी उपस्थित हुन्छन् र हामीले हासिल गर्नेतिर हामी कति अगाडि बढेका छौँ, यो हाम्रो साथीहरूको बसाइ त्यो दिन चाहिँ हाम्रो एउटा परिणाम ल्याउँछ। मलाई विश्वास छ तपाईँहरूको यो साथीहरूको बसाइ त्यो अन्तिम दिनमा राष्ट्रपति रनिङ सिलमा मधेस प्रदेशको नाम त्यो लेखाउँदाखेरि ऱ्याङ्किङमा अगाडिबाट सुरु हुन्छ भन्ने मेरो विश्वास छ। तपाईँहरूले यो खालको चाहिँ परिश्रम गर्नुहोस्। तपाईँहरूको साथीको बसाइ हामीलाई धेरै कुरा सिकाएको छ। हामी अझै पनि तपाईँहरूलाई अहिले घर जाने कतिलाई हतार हुन्छ, तर तपाईँहरूको व्यवस्थापनका निम्ति हामी बिहानदेखि होइन, हामी सुरुदेखि नै लागिरहेको छौँ, तर केही व्यवस्थापनमा कठिनाइ, त्यसको लागि चाहिँ परिषद तपाईँहरूको अगाडि आएर चाहिँ क्षमा प्रार्थी माग्न चाहन्छु। तर यो होइन, मैले भर्खरै हामीलाई एउटा प्रशिक्षकजीले भन्नुभयो, यो त खेलाडीलाई हेर्ने राज्यको दृष्टिकोण भनेको पञ्चायतकालदेखि यस्तै हो। हामी रिक्समा हामी यो प्रदेशलाई यो हामीले कार्यक्रम यो आयोजना गऱ्यौँ, विभिन्न प्राविधिक कुरा रोकेको थियो, तर पनि यो अति आवश्यक हो। हामी आँट गऱ्यौँ र हाम्रा सबै टिमले चाहिँ यसमा हामीलाई साथ दिनु र यो हामी साथ बनायौँ। तपाईँ हामी साथै दिन बिहान बेलुका चाहिँ हामीले निश्चित हामीले तय गरेका हामी कार्यक्रमहरू गऱ्यौँ, हामीले बनाएका सेड्युलमा हामीले अभ्यास गऱ्यौँ, हामी थ्योरी गऱ्यौँ, हामीले प्र्याक्टिकल गऱ्यौँ, हामीले कहिले पनि प्रोग्रामले दुनियाँमा कहीँ चुकेन। राज्यले हेर्ने कुरा, खेलाडीले राज्यलाई चिनाउने कुरा चलिरहन्छ। हामी युद्धको मार्गमा सक्दैनौँ भनेर चाहिँ कोही हामी भिआइपीलाई बोलायो भने उहाँले एक लाइन भन्नुहुन्छ। हामी विभिन्न देशका ठुला ठुला शक्तिशाली देशलाई युद्धका माध्यमले हामी जित्न सक्दैनौँ, तर हामी खेलको माध्यमले सजिलै त्यहाँ नेपाली झन्डा फहराउन सक्छौँ भनेर उहाँले भन्नुहुन्छ। तर पनि उहाँहरूको खेलाडीको कुरा बुझ्नुहुन्न। खेलाडी राष्ट्रलाई चिनाउने एउटा सबभन्दा सजिलो माध्यम हो भनेर चाहिँ उहाँहरूलाई बुझाउन हामीलाई धेरै दिन लाग्न सक्छ, तर हामी आफ्नो बुझाउने अभ्यासमा, बुझाउने हामी क्रियाकलापमा हामी पछि हट्दैनौँ। यो हामी तपाईँ सबैको एकबद्धता यसमा रहन्छ विश्वासका साथ।